मिनकुमार सुड्डो त मलाई एलबीले गफाडी भन्छ, भएको कुरा ल्याएको हो समाजमा। मुला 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 नालिको किरा माया फुटेको मुला झोले, त मुला फुटेको झोलेलाई त म एक घन्टामा किन्छु। मुला फिटमेनसँग के छ र? न फिटमेनसँग खानाको ठेगान छ, नुहाउनको ठेगान छ। 33 नम्बरसँग जेल परेर आएको होइन, राम्रो भएको भए जेल पर्छ। 33 दिन भनेको सानो कुरा हो जेलमा, कोचेर गु खाएर आएको होइन जेलमा। 33 दिने कैदी, कैदी नम्बर 33 किनकि फोटोसहित आएको थियो, गुगलमा फोटो सहित आएको थियो। अझै पनि गएर त्यो युएसको त्यो पेजमा हुन्छ, फेसबुक पेजमा अझै पनि फिटमेनको फोटो छ 33 नम्बर कैदीको। अनि अहिले चाहिँ आएर ए सबै अरू दुनियाँको पैसा होइन, दुनियाँको पैसा खाएर त्यस्तो गर्ने हो र? दुनियाँको पैसा खाने हो, अरूको पैसा खाने हो, अरूको पैसामा रजाइ गर्ने हो। मालाको फितुमा फिटे फुटे। अर्को प्रकाश झाँक्री कहाँ छ? त्यो प्रकाश झाँक्रीलाई नै बोलाउ त, त्यो प्रकाश झाँक्री भन्नेलाई नै बोलाउ। त्यो प्रकाश झाँक्रीलाई मैले हिजो फोन गर्न लागेको काठमाडौँमा केटालाई, बुझाउँछु भन्दैछ अरे केटाहरूलाई। तँ जस्तो झारपात त म के अरे त्यस किङ is king रे, तँ जस्तो झारपात त म एक घन्टामा किन्छु यार। झारपात किङ is king भनिस्। तँ त मेरो खुट्टाको नङ जतिको लेभलमा पनि राख्दिनँ होइन। फुटेलाई त म मेरो खुट्टाको लेभलमा राख्छु भने तँ त झन् झारपात होस् चम्चा होस्, मेरो खुट्टाको नङको लेभलमा पनि राख्दिनँ, बुझिस्? तँ सबै त्यो फुटेका चम्चाहरू भनेको अनपढ हो, नपढेका, एक कक्षा पनि नपढेका। जति पनि फुटेको म गएर कमेन्ट गर्छु नि, या वाउ दाइ वाउ, एक कक्षा त्यही वाउ मात्र लेख्न आउने, एक कक्षा नपढेका, पढे नपढेका अनपढहरू। मैले गफ लागेको होइन, गफ लागेको होइन। पढे लेखेको मान्छेले कस्तो मान्छे पहिल्यै बुझ्छ क्या। पढ्दै नपढेको, एक कक्षा नपढेको फुटेको भनेको, फुटेको गुरुङको फुटेको भनेको गुरुङको नाममा कलङ्क हो। 33 नम्बर कैदी भनेको काम छैन, म त्यसलाई ठोकेरै मार्छु। अब अरूको पैसामा रजाइ गर्ने फुटे मुला। म जोइन गर्छु, लाइभ छ त्यो, लाइभ छ कि नै छैन? किन मसँग डराउँछ त? तेरो फुटेसँग दम छ भने किन मसँग डराउँछ त? किन मसँग डरेर भाग्छ? किन ढाक्छ त? किन मसँग काम छ त? तेरो फुटे चाहिँ काम कारण चाहिँ के छ त? किनकि बुढी चोरले, बुढी चोर मसँग किन काम छ त? अरूको बुढी चोर, रातो कट्टु चोर, रातो कट्टु चोर किन मसँग? भुइँसोरी बेसेवारो यो मैना लिम्बूलाई पनि ब्लक हान्दा हो, मैले अनफलो गरिदिइसकेको छु, म्युट हान्दा हो। यो काम छैन यस्ता तोरी चोरी आइमा, यस्तो अनपढ आइमाहरू काम छैन। यो लिम्बूलाई पनि, यो के लिम्बूलाई पनि ब्लक हान्दा हो, म म्युट हान्दा हो गाइस। हो, काम छैन यस्ता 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 लिम्बुनी केटीहरू। अघि उसकोमा गएर जिएमसीकोमा गएर पुरा या या गरिराखेको थियो। किन मिलेर जाने? के नाम रे तिम्रो? सरू, सुन्दर सरू। भोलि तिम्रो बुढीलाई ल्याएर फिटमेनले के भन त, जो गर कमेन्ट गर त, तिम्रो बुढीलाई ल्याएर गु खुवाएर त्यसले तिम्रो बुढीको पिक्चर राख्छ। गफ लागेको होइन। ल गर, दम छ भने फिटमेनमा गएर त खातेको छोरा भनेर लेख्न लाऊ, तिम्रो वाइफ लेख्न लाऊ त गर। फिटमेनको कमेन्टमा त खाते रन्डीको छोरा भनेर लेख्न लाऊ त। तिम्रो बुढीलाई भोलि 10 पोइले अरूको नाठो लिएर आएकी अनि अरूको झड्केला बच्चाहरू भनेर तिम्रो बुढीलाई मुखमा गुवा हालेर फिटमेनले फोटो हाल्न छ भने म मुला गर्दन काटिदिन्छु, बुझ्यौ नि? कस्तो बोलेको रे? तेरो बाउको टाउको बोलेको छु मैले नराम्रो? मुला अनपढ माटो पढ्नु पुर्नु हो कि के खाते नि साला फिटमेनले त्यो गर्छ भन्दाखेरि त खाते नि अनपढ माछा हो। यस्तै अनपढले गर्दाखेरि हो के संसार बिग्रिने। फिटमेनले त्यो त गर्छ, तर जरा गएर कमेन्ट गर्दा फिटमेनको भिडियोमा त भालो रन्डी भनेर गु खुवाएर पिक्चर हाल्छ कि हाल्दैन? फिटमेनले हालेको छैन, छ कि छैन गाइज? ल भन त, यो गु मुखमा राखेको छ कि छैन? कति दिदीबहिनीको मुखमा गु हालेर भिडियो बनाएको छ कि छैन? फेसबुकमा पनि भाइरल छ क्या, उस पनि छ क्या। नराम्रो लेख्ने। अब त सबैभन्दा तँलाई अब के तेरो अब खै त मगर रहेछस्, सुन्दर सरू भने त मगर रहेछस्, त बुझ्दैनस्।
त नबुझ्ने मगर होस्, त पढे अनपढ मगर होस्। फिटमेनको सपोर्ट भनेकै त्यो अनपढ मगरहरू छन् सबै। कमेन्ट गर्यो भन्दैमा कुनै छोरी मान्छेले कमेन्ट गर्यो त्यसलाई गु खुवाउँछ, अनि त्यसको बच्चा त 18 वर्षभन्दा मुनिको बच्चालाई टिपेर ल्याउँछ, अरूको छोरी अरूको बच्चा भनेर ल्याउँछ। त्यो हो नि त। पहिला तिमी पहिला किन मिलेको भने होइन, उसले उसको सबै गल्ती तिमीलाई पनि अनफलो गरेको ल, समीरलाई पनि। पहिला किन मिलेको होइन के, मिलेको त्यो मिलेको त्यो कुरा होइन कि गल्ती, यसको गल्ती माथि गल्ती, गल्ती माथि गल्ती गर्दै गयो क्या मेरो साथ पाएर त्यसले। टिकटकमा गन्दा किन फैलाए मेरो गल्ती पाएर सबैलाई रन्डी भालु रन्डी भालु कामी कुली भन्ने, अनि मलाई दोष लाउने। अनि त्यसपछि उसले त्यस्तो तिमीहरूलाई कुली त्यस्तो मुख छाडेर त्यत्रो तिमीहरूको बुढीहरूलाई चाहिँ टिकटकमा हाल्दाखेरि राम्रो भयो? त्यसो भए म पनि त भोलिदेखि हालौँ त, राम्रो हुँदो रहेछ त्यसो भन्दा। त्यो उसले अति नै गरिसकेको छ क्या टिकटकमा। 33 नम्बर कैदीले अति नै गरे क्या टिकटकमा। प्रकाश झाँक्रीलाई कहिले डक्टर भनिदिने, अनि मैले साथ दिनु पर्ने उसलाई होइन। एउटा घरमा बस्ने टेबल छैन, कुर्सी छैन, कुर्सी किन्नु नि यार, एउटा कुर्सी किन्नु राम्रो, एउटा टेबल किन्नु, डाइनिङ टेबल छैन होइन। मलाई फुटेलले मेरो लाइभ हेरेको छ, म फुटेलाई भन्छु, एउटा डाइनिङ टेबल राम्रो छैन भाइ, एउटा लाइभ बस्ने ठाउँ छैन, एउटा घर एउटा रुम मात्र छ, रुमको त्यो बिचरा बेड पनि सानो छ, मैले देखेको छु नि त कस्तो छ भन्ने कुरा। एउटा घरमा एउटा राम्रो बुढो एउटा राम्रो अपार्टमेन्ट किन, गफ लाउनु भन्दा राम्रो अपार्टमेन्ट भनेर अपार्टमेन्ट राम्रो अपार्टमेन्ट लिजमा लिई भाडामा लिई महिनाको $200 अपार्टमेन्ट लिन्छस्, खाना खाने ठाउँ छैन, खाना बनाउने ठाउँ छैन, ब्याग पनि त्यहीँ राखेको छ, न ब्याग राख्ने घरहरू छ, न केही छ, केही छैन यार। कसम ढाँटेको होइन, ह्याङओभर तिमीले नोटिस गरेको छौ? त्यसको डाइनिङै टेबलै छैन क्या, कुर्सी नै त बसेर खाना खाने कुर्सी नै छैन क्या। अनि टिकटकमा ठुलो कुरा गरेर हुन्छ यार। अर्काको बुढी लगेको नि फुट्ने फुटेले अर्काको बुढी लाने आने होइन, केही छैन क्या। बेस्ट फ्रेन्ड भनेर बेस्ट फ्रेन्डले सबै गल्ती गरेको चाहिँ मैले जिम्मा लिनु त? अँ भन न। मिस त म गर्ने हो कि के हो, मिस म गर्ने हो कि म गर्ने हो एम होइन। अनि उसले गल्ती गरेको सबै अनि मैले लिने, उसले प्रकाश झाँक्रीलाई डक्टर भन्दाखेरि मैले डक्टर मान्नु पर्यो अरे। अनि उसले जुन केटीलाई भालु रन्डी भनेर हालेको छ, हाल्छ भिडियोमा, गुफाएर हाल्छ, त्यो केटीलाई मैले पनि हाल्नु पर्यो अरे। अनि उसको दुश्मनलाई चाहिँ म हाम्रो ग्रुपले ठोक्दै हिँड्नु पर्यो अरे। ऊ चाहिँ नबोल्ने रे, ऊ चाहिँ नबोल्ने रे, उसको दुश्मनलाई चाहिँ हामीले ठोक्नु रे। अनि त्यो भनेर हुन्छ। मेरो साथीको पैसा खाएर त्यो पैसा दिनु पर्दैन, मलाई माग्ने फुटेले अनपढहरूले। मोटरसाइकल कस्तो केस यार, युएसमा मोटरसाइकल भनेको ल तिमीलाई म गुगलमा देखाइदिन्छु। मोटरसाइकल भनेको सेकेन्ड ह्यान्ड 1500मा भनेको नेपालको 1,50,000मा सेकेन्ड ह्यान्ड बाइक तिमीले जस्तो किन्छु भने नि त्यस्तै पाउँछ, त्यस्तो हुन्छ क्या के युएस र क्यानाडामा। तिमी नेपाल जस्तो नसोच न राजा यार। सेकेन्ड त्यसको बाइक न्यू होइन नि त राजा, तिम्रो न्यू बाइक त्यस्तो हुन्छ? त्यो ऊ बेलाको उहिलेको सेकेन्ड ह्यान्ड बाइक हो त्यो, $1000मा आउँछ त्यो बाइक। जाउ तिमी गएर अझै पनि फेसबुकमा जाऊ, मार्केट प्लेस यो के नेपालमा के अरे क्यानाडा मार्केट प्लेस युएसए हेर्न त 1000मा आउँछ त्यस्तो। कस्तो उसको आफ्नै हो कि ऊ त काम गर्ने हो, इन्डियनकोमा काम गर्ने हो। त्यो स्टोर इन्डियनको स्टोर हो, इन्डियनकोमा काम गर्ने। ऊ त इलिगल हो, युएसमा इलिगल हो। जस्तै नेपालमा के भन्छ म्याक्सिमम् युएसमा चाहिँ तल्लो बाटो गएको चाहिँ तल्लो बाटो उसको तल्लो बाटो गएको मान्छे उसको त कस्तो भने इभन त्यहाँको आइडी कार्डहरू पनि छैन, आइडी कार्डहरू पनि होइन त्यहाँको, यो त्यहाँको लोक त्यो आइडी कार्डहरू केही पनि होइन कि त्यहाँको इलिगल हो। इलिगल भएर अस्ति उसले समातेको, आइएसले समातेको होइन त, इलिगल हो के? नै होइन, किनकि इलिगल हो क्या त्यो, किनकि अस्ति इलिगल भएर पुलिस समातेको होइन। अनि इलिगल मान्छेले कुनै पनि बिजनेस गर्न मिल्दैन क्या क्यानाडा, युएस र क्यानाडामा गर्न मिल्दैन। पुलिसले किन तिमीले भन्न खोजेको इलिगल हो भने अस्ति पुलिसले किन छोड्यो भन्दाखेरि भने होइन। अनि त्यो के अरे नेपाल एमबिसीले अनि त्यत्रो धरौदेखि कति पैसा तिरेर अनि कतिजना मान्छेहरूले चाहिँ होइन, कतिजना मान्छेहरू साइन गरेर लगेर छोडेको के त्यसलाई, त्यसरी छोडेको क्या, त्यसलाई त्यसरी छोडेको। त्यसले रिफ्युजी फाइल गरेको हो नि त, रिफ्युजी फाइल गरेको हो, रिफ्युजी फाइल गरेको त्यो। अनि त्यो स्टोर त इन्डियनको त्यो मालिकको अर्को फार्मेसी पनि छ क्या, त्यसको त्यो मालिकको फार्मेसी पनि छ, त्यसको आफ्नो स्टोर होइन नि त्यो। त्यसको त्यो बसेको रुमको भनेको महिनाको $200 तिर्नुपर्छ त्यो अपार्टमेन्टको, त्यसले अपार्टमेन्टको। युएसमा बसेको सबै मान्छेलाई थाहा छ नि, होसी दाईको त्यो जुन पेमा छ नि अहिलेको बुढी, त्यो होसी दाईको बुढी हो क्या। उसको पहिलापट्टिको छोरा त्यो पेमाको छोरा उस डेन्टिस्ट हो क्या, जुन अहिले फिटमेनको बुढीको छोरा छ नि डेन्टिस्ट हो, छोरी अहिले 21 वर्ष भयो। त्यस्तो हो क्या। तिमीलाई थाहा नै छैन कि तिमी उसको बारेमा, तिमीलाई जे भन्दै पनि नेपाली जनतालाई जे भन्दै पनि भयो क्या। कति एउटै कुरा एक तँलाई मन पर्दैन भने जा न भाइ, तँलाई कसले यो लाइभमा आइज भनेको छ त, तँलाई कसले यो लाइभमा आएर बस होइन, त्यस्तो हो क्या। 32 वर्ष हो फिटमेन्ट, मभन्दा 9 वर्षले दाइ हो, कसरी चाहिँ 32 वर्ष भयो? मभन्दा 9 वर्षले दाइ चाहिँ कसरी 32 वर्ष हुन्छ ल भन त? चाउरी परेको सुडो चाहिँ मभन्दा चाउरी परेको सुडो चाहिँ म ए त्यसको फेस र मेरो फेस हेर त, त्यसको फेस फिटमेन्टको फेस हेर मेरो फेस हेर, मभन्दा 9 वर्षले दाइ हो त्यो। रश्मि त्यसको बुढी नेपालको ओरिजिनल बुढी रश्मि गुरुङ भन्ने नेपालको छ नि, ऊ पनि मभन्दा 7 वर्षले दिदी हो, मलाई दाइ भन्छ तर पनि मेरो दिदी हो। जिएमसी पनि मभन्दा जेठो हो, मलाई दिदी दाइ भन्छ। जिएमसीले ब्रान्डेड पनि मभन्दा जेठो हो, 4 8 7 8 वर्षले, उसले नि मलाई दाइ भन्छ, सबैले मलाई दाइ भन्छ। तर फिटमेन्ट मभन्दा 8-9 वर्षले जेठो हो क्या। तिमी ओरिजिनल फेस देखेकै छैन टिकटकमा त, उसँग त कस्तो चाउरी चाउरी परेको छ, कस्तो मासु झुल्लिएको छ नि त। किनकि मभन्दा धेरै जेठो हो नि, कहाँ धेरै जेठो हो। उसको नाम त मिनकुमार गुरुङ हो, अनि उस गोर्खामा जन्मेको, अनि उसको बुढीको नाम भने ओरिजिनल बुढीको नाम रश्मि गुरुङ, अनि उसको जेठी छोरी नेपालमा नपाले, एउटा छोरी पाल्दैन। तिमीलाई थाहा छ नेपालमा छोरीको कस्तो बिजोग छ थाहा छ? त्यो मनिका गुरुङ भन्ने एउटा सानो उसको छोरी होइन, अब बिहे गर्ने बेला भयो, अनि त्यो बिचरा एउटा छोरीको फी तिर्न नसक्ने मुलाले अनि टिकटकमा आएर ठुलो कुरा चाहिँ गरेर हुन्छ त? त्यो बुढीलाई त डिभोर्स दिएको छैन, बुढीलाई डिभोर्स त दिएको छैन, नेपालको बुढीलाई एक रुपियाँ पैसा दिँदैन। डिभोर्स भएपछि पो बुढीलाई हेर उस गर्ने होइन। ल ठिकै छ, डिभोर्स भएको भए त दिन पर्दैन थियो, it's okay. Divorce नभएको बुढीलाई त दिनु पर्दैन आफ्नो ओरिजिनल बुढीलाई। जसको पनि घर भाँड छ, जसको पनि घर भाँडेको हुन्छ उसले। होसे दाईको घर, होसे दाईको त जुन होसे दाईको त्यो सिक्री छ नि, त्यो सिक्री गालामा यो लगाएको सिक्री छ नि, त्यो सिक्री पनि होसे दाईको। अर्को त्यो हातमा लाउँछ नि घडी, त्यो घडी त्यो पनि होसे दाईको घडी, पेमाले चोरेर ल्याएको घडी हो, गफ लगाएको होइन, पेमाले चोरेर ल्याएको त्यो होसे दाईको घडी हो। थाहा छ नि होइन? अस्ति साह्रै मिल्नु भएको होइन के भाइ रे? अनि उसको गल्ती चाहिँ हरेक गल्तीलाई चाहिँ मैले उस गर्नुपर्ने, मैले लिनुपर्ने जिम्मेवारी। अनि गल्ती चाहिँ सबै उसले गर्ने, फुटेले गर्ने, अनि सजाय चाहिँ म भोग्ने। सबैले मलाई ए खातेको बच्चा, ए नालिको किरा झारपात भनेर गाली चाहिँ मैले खाने, हो? अनि गाली चाहिँ मैले खाने। ऊ चाहिँ माटोको अर्पणको सपोर्ट पारेर पुरा आकाश नि ए गरेर हिँड्ने होइन फुटे चाहिँ, अनि गाली चाहिँ मैले खानु। मलाई चित्त दुख्दैन थियो, मलाई मतलबै लाग्दैन थियो चित्त पनि। तर मैले प्रकाश झाँक्रीलाई पनि ए डक्टर प्रकाश झाँक्री चाहिँ मैले सपनामा देखेर प्रकाश झाँक्री चाहिँ आज डक्टर भयो भनेर भिडियो हालेछ। अनि त्योभन्दा अगाडि के भन्यो भने मेरो साथीलाई भिडियो हाल्यो, अनि त्योभन्दा पहिला के गर्यो भने एउटा दिदी युएसमा बस्नुहुन्छ, म पछि त्यो रमेश है के नामको दिदी हो, दाई हो, अनि रमेशको दाई अनि उसको बुढी अनि उसको दुईटा बच्चा रहेछ। बच्चालाई चाहिँ म तिमीहरूलाई यो कुरा यो आइडीलाई ब्लक गर त, यो आइडी, यो गिफ्ट हाल्ने आइडीलाई ब्लक गराउ त गाइस, यसलाई ब्लक गराउ त दिपक, यसलाई ब्लक गराउ हाल न। ल यस्तो झारपात हाम्रो लाइभमा राख्नु हुँदैन, we don't need gift. यसलाई ब्लक हानिहाल, मेरो हात फोहोर गर्न चाहन्न बिहान बिहान हानिहाल, यसलाई हानिहाल ब्लक, यसलाई यस्तो हानी भन्ने नि डम्मी हानिहाल न यार, ब्लक हानिहाल न, डम्मै हानिहाल क्या। यस्तो न खै मोडहरूलाई पनि म हटाइदिन्छु अब त्यो भोलिदेखि, यस्तोलाई राख्ने होइन हुन्छु। त्यस्तो उस गर्ने के, त्यस्तो गर्नु राम्रो होइन के। हेर रमेशले हजुरको पुरै टिकटकभरि हल्ला गरेको छ। को रमेश भनेको? त्यो अस्ट्रेलियाको त माग्ने, त्यो पनि त आफ्नै भाइको बुढी लिएर भागेको रहेछ होइन, आफ्नै भाइको बुढी लिएर हिँड्ने मुला कुल, त्यसको झन् के कुरा नगरौँ। त्यसलाई त मैले यस्तो भिडियो, त्यसलाई त मैले 7 पुस्तासम्म निकाल्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस